माया गर्ने अबको यङ जेनेरेसन होइन, रेस्पेक्ट गर्ने, माया गर्ने, उनीहरू चाहिँ गलत तरिकाले इन्फ्लुएन्स नहोस् मैले गर्ने कामबाट। त्यसमा म जहिले पनि सतर्क छु र यो फिल्ममा पनि मैले गलत काम गरे पनि यस्तो गर्न हुन्न भन्ने तरिकाबाट गरेको छु। नेगेटिभवाला त्यो मबाट आउने मेसेज चाहिँ एन्टागोनी चाहिँ हुन्न, नेगेटिभ क्यारेक्टर भए पनि।
भाइब चाहिँ
विगतका हरेक अवार्ड म पनि दुई चारवटामा जुरी बस्दा जहिले पनि प्रदीपजी नोमिनेसनमा पर्ने, तर कहिले पनि अवार्ड। यसपालि अवार्ड टार्गेट सिनेमा पनि हो कि क्या हो?
होइन,
अघि कुरा सुन्दाखेरि यसो
यस्तो हो, भोलिको दिनमा यस्तो हो क्या, मैले एउटा ठाउँमा पढेको थिएँ होइन, अवार्ड यस्तो होस् रे कि होइन, जुन बेला चाहिँ त्यो आर्टिस्टलाई नपाउँदाखेरि चाहिँ अवार्डकै भ्याल्यु नहोस् रे, त्यो काम त्यस्तो गर्नु पऱ्यो कि अवार्ड दिँदा नदिँदाखेरि चाहिँ त्यो अवार्डमा क्वेसन मार्क रहोस् न कि आर्टिस्टको काममा होइन। त्यो टप 5मा हुँदाखेरि म त्यस्तो काम गर्न चाहन्छु कुनै दिन, अहिले गरेँ भन्दिनँ, अहिले गर्न ट्राई गरिरहेको छु, भोलिको दिनमा मलाई नदिँदाखेरि चाहिँ अवार्डमाथि क्वेसन मार्क रहोस् न कि मेरो काममाथि। एक्टिङ चाहिँ मैले सकेसम्म गर्ने ट्राई गरेको छु। 32 टेक हुँदाखेरि चाहिँ मैले लाउड गरेँ, फ्रेम यति मात्र थियो रहेछ, अनि त्यसपछि एकदम लाउड भयो। मेरो विचारमा अब नर्मली फिल्ममा पहिला पहिला गर्दाखेरि चाहिँ इमोसन गर्ने यस्तो पेन देखाउने हुन्छ नि त होइन। अब कोर्टमा मैले मारेको एक्सेप्ट गर्दाखेरि अथवा मलाई चाहिँ आजीवन कारावास दिँदाखेरि मेरो पेन देखाउन खोजेको थिएँ, तर भएन भन्नुभयो, रिटेक भन्यो। के भयो भन्दाखेरि अलिक न्युट्रल चाहियो भन्नुभयो, घटाउँदा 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 अब मेरो सोच र डाइरेक्टरको त्यो सोच नमिलिरहेको बेला थियो कि फर्स्ट सिनको बेलामा 32 टेक भइसक्यो मिल्दैन, अनि फेरि लास्टमा चाहिँ एकदमै न्युट्रल एकदमै न्युट्रल भनेपछि अब त्यो मेरो हिसाबले त एक्टिङै होइन त्यो, किनभने यसरी ठिङ्गै छ होइन, तर डाइरेक्टर हिसाबले त्यो अब भयङ्कर एक्टिङ भइरहेको होइन। अब त्यो अडियन्सले अब जज गर्नेले कसरी लिन्छ, त्यसलाई एक्टिङ गरेको हिसाबले लिन्छ कि यो चाहिँ एक्टिङ गरेर चाहिँ न्युट्रल बसेछ भनेर लिन्छ भन्ने कुरा हो। तर मेरो तर्फबाट चाहिँ डाइरेक्टरलाई सेटिस्फाई बनाउनलाई मैले जे पनि गर्न तयार।
तपाईँले आफूले दिएको हरेक सर्टहरूको प्रिभ्यू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म एकदम हेर्छु होइन, कतिलाई चाहिँ मन नपर्ला होइन, तँ जज गर्ने मान्छे त होइन भनेर, तर मैले हेर्ने रिजन चाहिँ के हो भनेदेखि इनकेस करेक्सन गर्न परिहाल्यो भने त्यो ठाउँ हो होइन। भोलिको दिनमा एडिटमा गएपछि ए त्यो ठाउँमा यस्तो गर्नु पर्थ्यो भन्ने चिज बोल्नु भनेको चाहिँ व्यर्थ हुन्छ जस्तो लागेर। इभन हिजो एडिटमा बस्ने कुरा आएको थियो, म बसेको बिहान 9 बजीदेखि मित्र दाइसँग राति 2 बजीसम्म बसेको रिजन पनि के थियो भने यदि बोल्नु नै छ भने त्यो ठाउँ हो, भोलिको दिनमा एक्सपोर्ट भएर रिल सबैतिर गएपछि ए यो ठाउँमा यस्तो गराए भए हुन्थ्यो भन्नु चाहिँ सबैभन्दा बेकाम हो नि त होइन। त्यो भनेको चाहिँ खालि बोल्नकै लागि बोलाए जस्तो मात्रै हुन्छ।
रोजको क्यारेक्टर कुरा गर्नुपर्दा चाहिँ मेरो वास्तविक जीवनसँग निकै नै मेल खान जान्छ, किनभने अब यो रोज क्यारेक्टर पनि एकदमै फेसन, ग्ल्यामर वर्ल्ड, मोडल हुनु मन लाग्छ उसलाई। सी is really ambitious, प्याजेन्टहरूमा interest हुन्छ। म पनि अब like 7 years Nepal international model भएर मलाई यो रोजको भूमिका निभाउनुलाई चाहिँ लाइक कतिपय आफूलाई नै भेटेँ कि। अनि त्यसपछि रोजको क्यारेक्टर चाहिँ अब फोर्थ भेन्चर भएर होला होइन, अनि लाइक टिम पनि अब प्रदीपजी हुनुहुन्छ, मिनाजी हुनुहुन्छ, राम्रो टिम पाएर खुसी लाग्यो। अनि यो चाहिँ लाइक एकदमै धेरै अब मेरो यो रोजको क्यारेक्टर खुलासा नै गर्नु लाइक मिल्दैन कि अहिले, because it's such a suspense. So मैले अलिकति बिर्सेकै प्याच भनिहाल्यो पनि लाइक खुल्न सक्छ कि। सो
तपाईँको फिल्मको नाम मात्रै रोजीबाट रोज भयो कि तपाईँको क्यारेक्टरको नाम पनि चेन्ज भयो त्यहाँभित्र फिल्ममा?
हजुर, क्यारेक्टर।
रोज नै भयो।
हिजो राति डबिङ गरेर यस्तै टाइपको स्टोरी मलाई अलि अगाडि अर्को एकजनाले पनि सुनाउनु भएको थियो, रेनासा मिसले चाहिँ सायद इन्टिमेन्टको पछाडि अर्को फिल्म चाहिँ यस्तै टाइपको बनाउने प्लान पनि गर्नुभएको थियो, सुनाउनु पनि भएको थियो होइन। अनि त्यतिखेरदेखि पनि मेरो दिमागमा चाहिँ के थियो भने यस्तो टाइपको पनि क्यारेक्टर हुनसक्छ सोसाइटीमा, जसले चाहिँ आफ्नै संसार सर्वस्व सम्झेको मान्छेलाई मार्नुपर्ने होइन। आमाले बच्चा त मारेर आउँछ भने एउटा बोयफ्रेन्डले गर्लफ्रेन्ड मारिने त अझै धेरै सामान्य नै त होइन सरी होइन, तर त्यस्तो घटना चाहिँ देखिरहेको हुन्छ होइन, देखिरहेको हुन्छ है।
सामान्य हो। आमाको छोरी सामान्य भएन।
अनि मलाई चाहिँ त्यतिखेर पनि दिमागमा लागेको थियो त्यो सुनाउँदाखेरि, त्यो कहिले कुरा होइन, प्रेमी टूको बेलाको कुरा होइन, त्यतिखेर पनि मलाई हो यस्तो टाइपको स्टोरी आयो भने चाहिँ मैले गर्दाखेरि पनि हुन्छ एउटा भन्ने पऱ्यो, त्यतिखेर पनि दिमागमा थियो। अनि यो स्टोरी आइसके पछाडि सिमिलर प्लटहरू भयो होइन, अनि बेसिक आइडिया सेम भयो। अनि त्यसपछि वर्कआउट गरेको चाहिँ मैले त्यो गेटअपहरू कन्भिन्स गर्नको लागि, जस्तै अब मानौँ हामीले यहाँ एउटा पुलिसको ड्रेस लगाएर हिँड्न साथ अटोमेटिकली त्यो पुलिस होस् नहोस् आइडी त देखाउनु पर्दैन, ड्रेस र गेटअपले धेरै चिज म्याटर गर्ने भएर मेन फोकस मेरो गेटअपमा गयो। हत्यारा हो भने हत्याराको गेटअप चाहियो फर्स्टमा होइन, क्यारेक्टर त सेकेन्डरी कुरा, मतलब एक्टिङ त सेकेन्ड कुरा, म गेटअपमा ध्यान दिएँ फर्स्टमा। र त्यो गेटअप बिल्डअप गर्दाखेरि चाहिँ कस्तो थियो भने मेरो दिमागमा चाहिँ हरदम त्यो कन्भिन्स हुनु पऱ्यो, मैले मारेँ होला भन्नेमा चाहिँ, मारेँ भन्नेमा कन्भिन्स हुनु पऱ्यो मेरो फेस हेर्दाखेरि होइन भन्ने थियो, त्यसमा वर्कआउट गरियो। अनि त्यो हेयरको लुक्स चेन्ज गर्नलाई चाहिँ एकदम मेहनत गरियो, लगभग 2 दिन लाग्यो, 14-15 घन्टा लाग्यो टोटलमा होइन, एभ्री स्ट्र्यान्ड जोडेर। अनि त्यसपछि त्यो जोड्ने पनि एकदम गाह्रो प्रोसेस छ, कुरुसले उन्नुपर्ने पुरै यहाँ यहाँ जरा जरा दुख्ने होइन। अनि त्यसपछि सिरानीमा चाहिँ सुत्नै नसक्ने, किनभने प्रत्येक जरा त त्यो उनेको हुन्छ। अनि 2-3 दिन सुत्न सकिएन, 1-2 दिनको टेक भइसकेको थियो। अनि समस्या चाहिँ के भयो भने अब कन्टिन्यू भएपछि एउटा फ्याट के भयो भने यो जरा धेरै तान्ने भने त सब कपाल झर्छ रे, यो यहाँ तल जरा ड्यामेज भएर भन्थ्यो। अब खोल्न पनि मिल्दैन होइन, अब चिन्डे भइहाल्यो कि भन्ने डर पनि भयो होइन। अनि त्यसपछि यो भन्ने चाहिँ फेरि मेरै बहिनी हो, मेरो बहिनी चाहिँ डक्टर पढिरहेको छ। अनि उसले कहाँबाट पत्ता लगाएको चाहिँ यस्तो कपालको चाहिँ धेरै तानिरहेको भने यहाँ ड्यामेज भएर झर्छ भने त्यो भनिदियो। अनि त्यस्तो खालको टेन्सन चाहिँ थियो। म 11-12 पढ्दाखेरि, प्रसादी पढ्दाखेरिको। अनि भयो के भने अब रिलेसनसिप छ होइन।
हेडलाइन आउला जस्तो
अनि त्यसपछि भ्यालेन्टाइन डेको दिन थियो। अब म चाहिँ पुरा अब लोयल बोयफ्रेन्ड भएर गिफ्ट सिफ्ट किनेँ होइन। अनि त्यसपछि गएँ। तर हाम्रो प्रसादीमा चाहिँ त्यतिखेरसम्म लगभग 6 महिना 8 महिना भएको थियो होला।
कति चलेको थियो त्यतिन्जेल?
ब्रेक नगर्नु न सर।
अनि त्यसपछि हामी चाहिँ मैले चाहिँ के प्रिपेरेसन गराएको थिएँ भने अब गिफ्ट त दिनु पऱ्यो होइन। अब अनि त्यसपछि गेटभित्र चाहिँ ब्याग चेकिङ हुन्थ्यो क्या छिर्न अगाडि प्रसादीमा। अनि मैले बाहिर पसलमा राखेको थिएँ होइन। अनि त्यसपछि गएँ, अनि कलेज छुट्टी भएपछि एकदम छिटो आएँ नि त, त्यो लिनु पऱ्यो भनेर। ट्याक्क आउँदाखेरि एकदम फिल्मी अर्कोको बाइकमा चढेर सुई भ्यालेन्टाइन डेको दिन थियो होइन। अनि त्यस पछाडिबाट त्यो हिँडेपछि अब मेरो रियल लाइफ मसँग प्रमाणहरू पनि छ फेरि।
यो तिम्रो फिल्मको कहानी भने कि? ए
अनि त्यसपछि यस्तो गयो, अब एकछिन कन्फ्युज भयो। अब
प्रमाण छ हुनाले त गिफ्ट राखिरहनु भएको छ कि?
गिफ्ट पनि छ, गिफ्टको बट्टा छ, गिफ्टभित्रको छैन त्यो बट्टा छ। अनि त्यसपछि त्यो कहाँ गयो भनेर देख्ने मान्छे छ क्या। अनि त्यसपछि भयो कि अब कन्फ्युज भयो, के भयो के भयो, मैले सोधेँ। अनि त्यस पछाडिबाट ठुलोमामाको छोरा हो, घर पुऱ्याइदिएको थियो भन्यो। अनि त्यस पछाडिबाट ठ्याक्क अनि तर उनीहरूलाई चाहिँ सानेपा साइडमा देख्ने मेरो साथी रहेछ जसको घर त्यहाँ थियो। भनेको मतलब ऊ कसैसँग टाइम स्पेन्ड गराएको थियो तर मलाई झुकायो। अनि त्यस्तो त्यो बेला चाहिँ अलिकति पेन, मलाई कुन हिसाबले पेन भयो भने म अलिकति इन्फिरियर फिल गरेँ क्या। मसँग बाइक भइदिएको थियो भने त्यसले छोडेर जाँदैन थियो कि भन्ने भयो क्या। त्यसले मलाई मन परेन, अर्को केटासँग गई भन्ने भएन मलाई। मसँग बाइक भएको ममा चाहिँ विकनेस, ममा इन्फिरियरिटी फिल गरायो क्या त्यसले। अनि घरमा गएर फाइट गरेर दुईचोटि घरबाट भागेर बाइक किनाएर होइन, त्यो त्यतातिर लाग्यो न कि उसलाई फकाउने अथवा अर्को बनाउने भन्दा पनि आफ्नो विकनेस त्यो पछाडि धेरै नै भयो होइन।
त्यहाँपछि कतिवटा गर्लफ्रेन्ड भयो?
कस्तो भयो होइन।
अनि बाइक भएपछि त गर्लफ्रेन्ड भयो नि।
तर
अस्ति एउटा फिल्म थियो ट्रेजेडी परेपछि बल्ल बोका टाइपको हुन्छ अरे भनेर होइन।
भन्ने टाइप यस्तो त्योभन्दा अगाडि चाहिँ मेरो रिलेसनसिप कस्तो थियो भने त्यति धेरै एक्स्ट्रोभर्ट थिएन होइन, केटीहरूसँग बोल्न गइहाल्ने खालको त थिएन। अनि हुन्छ नि ह्यापन्स हुन्छ नि कुरा गर्दा गर्दै। अनि त्यही हो, त्योभन्दा पछाडि पनि त्यस्तो सिरियस रिलेसनसिप भएन। किनभने मैले के के देखेको थिएँ घटनाहरू भने, अनि सरले पनि एउटा भनेको चिज मेरो दिमागमा जहिले पनि के रह्यो भने तिमीहरूले लभ गर्छौ अभियसली आफ्नै क्लासकोसँग होइन, आफ्नै क्लासकोसँग लभ गरेपछि सेम एज सिमिलर 1-2 वर्षको तलमाथि हुन्छ। केटीको 22-24 वर्षमा बिहे गर्नुपर्छ, केटाको 22-24 वर्षमा केही भएकै हुँदैन। तेरो स्योर सर्ट चाहिँ ब्रेकअप हुने हो। इनकेस बिहे गरिस् भने पनि तेरो फ्युचरमा गएर प्रब्लमै हुने हो, किनभने त फाइनेन्सियली स्टेबल हुँदैन।
अब यो फ्लो सकिएपछि सकिहाल्यो।
केटा त 30-32सम्म त स्टेबलै हुँदैन भनी। अनि त्यतिखेर म अवेर थिएँ कि मेरो पनि हुनेवाला छैन, किनभने मैले धेरै देखेको थिएँ। एउटा साथी अस्ट्रेलियाबाट फर्क्यो 6 महिनामा, एउटा साथी स्विजरल्यान्डबाट हात काटेको फोटो पठाइदियो यताको टेन्सनले गर्दाखेरि। अनि यो चिज चाहिँ गर्न हुने होइन भन्ने रियलाइज छ। त्यही भएर त्यस्तो धेरै कमिटेड रिलेसनसिपमा थिएन। अनि अब रिलिजको विषयमा चाहिँ पहिला सुरुको टार्गेट चाहिँ तिज टार्गेट हो होइन। तिजमा रिलिज गर्ने भन्दाखेरि अब तिज भनेको राम्रो डेट अफ फिल्म रिलिज गर्नको लागि म कन्भिन्स भएँ। तर तिज भनेको चाहिँ 27 पर्दो रहेछ, रिलिज चाहिँ अब 27 गर्न मिलेन कि चाहिँ 27 गरेर बुधबारबाट गर्नु पऱ्यो। हामी चाहिँ तिजको दिन रिलिज गर्ने टार्गेटमा हो होइन। तर नियम चेन्ज भएपछि चाहिँ अब हामी कि एक हप्ता अगाडि आउनु पऱ्यो कि पछाडि जानु पऱ्यो। तिज खानलाई त 22मै आउनुपर्ने भयो, सिचुएसन त्यो हो। तर हेर्दाखेरि चाहिँ अब जुदाउन आए जस्तो लाग्ला होइन। तर हामी चाहिँ तिजको दिन रिलिज गर्ने, बिदाको दिन रिलिज गर्ने, किनभने गोपीकृष्ण आफै एउटा एक्जिबिटर होइन, आफै डिस्ट्रिब्युटर, उसलाई थाहा छ कुन दिन कस्तो बिजनेस हुन्छ। तिजको दिन रिलिज गर्ने भन्ने प्रिपेरेसन हो। तर नियमले गर्दाखेरि नेपाली फिल्म शुक्रबार रिलिज गर्ने यताउति विविध चिजले गर्दा 22मा आइयो होइन। अब जुधेको देखियो, ढिलो अनाउन्स भयो 22, तर कारण त्यो भयो। अर्को रिजन के हो भने जब हामी 30 दिनको नेपालको सेड्युल सकाएर गीत र एउटा मेरो बाहिरको म पाइलट पढ्न जानेको सिक्वेन्सहरू विदेश खिच्ने, टर्किस एयरलाइन्सको उसमा खिच्ने प्लान सेड्युल छुट्टै राखेर 30 दिनको प्याकेजमा 21औँ दिनमा सुटिङ ब्रेक भयो, रोकियो। सुटिङ किन रोक्यो भने हामी गोपीमा सुटिङ गर्दा गर्दै त्यहाँ विकास रोडबाट फोन आएर तिमीहरू सुटिङ रोकेर तुरुन्तै आऊ भनेपछि हामी युनिटै गयौँ 21औँ दिनमा है। अनि 21औँ दिनमा गए पछाडि अब त्यहाँबाट सहमति के भयो भने स्टोरी के बुझाएर अनि मात्र अर्को सोमबार स्टोरीमा बस्ने अनि बल्ल सुटिङ फ्लोरमा हाल्ने भन्ने कुरा भयो। सुटिङ ब्रेक हुँदाखेरि 30 दिनको प्याकेज थियो, 7 दिन चेक भइहाल्यो, प्याकेज सिद्धियो। अनि त्यस पछाडिबाट अब नयाँ एग्रिमेन्ट गर्नुपर्ने भयो, मानेन होइन, प्याकेज सकिहाल्यो। त्यसपछि ब्रेक भएको। अब के सेड्युल भयो भने टर्कीको पर्मिट निकालेपछि टर्की जानुभन्दा अगाडि एउटै प्याकेजमा टिममा काम गर्ने, टर्कीको 10 दिनको सेड्युल र नेपालको 10 दिनको सेड्युल हालेर 20 दिनको प्याकेज गर्ने भनेपछि कुर्यौँ पर्मिट। पर्मिट यति ढिलो आयो, हामीले अप्लाई गरेको धेरै ढिलो पर्मिट आयो क्या विविध कारणले गर्दा। अनि के भयो कन्डिसन भने जानु अगाडि खिच्न भ्याइँदैन, अब फर्केर आएर खिच्ने भन्ने कुरा भयो।
त्यसपछि त्यो रिमेनिङ 10 दिनको पोर्सन चाहिँ हामी टर्की गए पछाडि म फेरि टर्कीबाट लिलिबिलीको सोको लागि डाइरेक्ट अस्ट्रेलिया जानु थियो। अस्ट्रेलिया गएँ, सिक्किममा सो थियो, दार्जिलिङमा चाहिँ लभ स्टेसनको लोकेसनहरू थियो, त्यो सबै सल्टाएर आउँदाखेरि सुटिङ धेरै ढिला भयो होइन। यो चाहिँ हाम्रो सुटिङ गर्दा गर्दै रिलिज डेट अनाउन्स गरेको होइन, प्लान अनुसारले गएको भए चाहिँ सबै सेड्युलमा थियो। त्यस्तो कारणले गर्दाखेरि सुटिङ तन्केर रिलिज डेट जुध्यो। हामीले सुनाएको चाहिँ यो पनि मिल्छ कि त्यो पनि मिल्छ भन्ने फिल हुनसक्छ, किनभने इन्सिडेन्सेसहरू चाहिँ सबै रियल लाइफबाटै इन्सपायर्ड हुने हो होइन। हामीले स्क्रिप्ट राखेपछि तपाईँहरूको कथा के हो भन्दाखेरि उहाँहरूले हाम्रो घटना परिवेश यो हो भनेपछि अनि हामीले हाम्रो स्टोरी न्यारेट गरेर सुनाउँदाखेरि उहाँहरूको वकिलले के पनि मिल्दैन, बनाउन ठिक छ, तर अन्तिममा एकचोटि फिल्म देखाइदिनु होला भनिसकेपछि एक महिना पछाडि भन्नुभएको एग्रिमेन्ट भयो र अस्ति भर्खर नाम फेरेर फिल्म के गर्ने सर्टमा अन्डरस्ट्यान्डिङमा आइसक्यो।